Hello friend, welcome back to my YouTube channel. It's me, Asina Tamang, and for my Serbian friends and family is Zdravo, Ćao, Dobrodošli na my YouTube channel. And after a long time है साथी, किनभने हेर्नु त्यसले मलाई कसरी हेरिरहेको छ ऐनामा। मेरो छोरी डन भइसक्यो, मेरो छोरी डन डन हो, सानो डन हो, उभिएर डन। आफ्टर अ लङ टाइम, किनभने अब बेबी भइसकेपछि हेर्नु ह्यान्डल गर्न एकदम गाह्रो हुँदो रहेछ। अनि अब आफूले चाहेर पनि युट्युबलाई टाइम दिउँ भन्दा नि हुँदैन रहेछ, बच्चालाई सम्हाल्नै अलि टाइम हुँदो रहेछ। अब ठिकै छ, अब ठुलो भइसक्यो मेरो नानी, अझै ठुलो हुँदै हुँदैछ, त्यसपछि अलि मजाले टाइम दिउँला। फेरि रुन थाल्यो, त्यो चप्पल अड्क्यो मम्मी, चप्पल चप्पल। अनि त्यही साथीहरू, आज चाहिँ अब हामी चाहिँ पार्टीमा जान लागेको। अब नानीलाई चाहिँ मैले छोडेर जान लाग्छु, मम्मीले हेर्नुहुन्छ, बुढा सेकेन्ड सिफ्टमा छ। अनि आज हाम्रो के को पार्टी भन्दाखेरि हाम्रो बसको छोराको छोरा भएको पार्टी। हाम्रो नेपालमा जस्तो होइन, उनीहरूको चाहिँ बच्चा जुन दिन जन्म्यो त्यही दिन बाउले पार्टी दिन्छ क्या, बाउपट्टिले पार्टी दिन्छ, रमाइलो गर्ने, टी सर्ट सिसर्ट च्यात्ने, त्यस्तो त्यस्तो गर्छ उनीहरूको, त्यो हुन्छ। अनि हाम्रो चाहिँ बच्चा पाइची पास्ने नुहारन त्यस्तो त्यस्तो हुन्छ नि, उनीहरूको त्यस्तो अगाडि नै सेलिब्रेट गर्छ। अनि त्यसपछि पनि उनीहरूको चर्चको प्रोसेसहरू त के के हुन्छ, तर उनीहरूको मेन भनेको चाहिँ बच्चा पाउने बित्तिकै सबैजना रमाएर त्यो हुन्छ। झन् उनीहरूको त अहिले अब छोरा भएको छ यसपालि। अनि अब सर र म्यामलाई पनि कङ्ग्रेचुलेसन। अब जान्छौँ हामी पार्टीमा, म धेरै टाइम त बस्दिनँ, नानीको चिन्ता लाग्छ। यहाँको मान्छेहरू त पार्टीहरू जाँदा यताउति जाँदा बच्चालाई छोडेर जान्छन्, कसरी ह्यान्डल गर्छन् भनेर अलिक अचम्म लाग्छ प्रायः। अब उनीहरू त्यसरी छोडेर पार्टी गर्ने यताउति हुन्छ, तर मेरो मन चाहिँ मान्दैन। त्यही भएर म एकछिन जान्छु, सरलाई कङ्ग्रेचुलेट गर्छु, सरलाई कङ्ग्रेचुलेट गरेर अनि हामी धेरै बेर बस्दिनँ, फर्किहाल्छु। किनभने मेरो नानीको अहिले चाहिँ फेरि दाँत पनि आएको भएर हल्का बिरामी भइरहेछ नानी। अब त्यही हो, नानी छेर्ने कहिलेकाहीँ ज्वरो आउने त्यस्तो नि भइरहेछ, तर मेरो बच्चा स्ट्रङ छ, my baby is strong. ऊ लौ न के गरेको त्यस्तो होइन भने चाहिँ मक्ख परेर। ल साथीहरू, अब म बाँकीको तपाईँहरूलाई देखाइहाल्छु त्यहाँ पार्टी कसरी कस्तो छ के छ। 7 बजीदेखि स्टार्ट छ, अहिले यहाँ कति बज्यो, अब 7 बज्नु लाग्यो। अब म ट्याक्सी बोलाउँछु। अब बुढा भए त बुढासँग सजिलो हुन्थ्यो, अब बुढा होटेलमै छ, बुढालाई पनि भेट्ने त्यहाँ गएर। ल ल साथीहरू, अब वहीँ गएर बाँकीको सबै देखाउँला कोही कस्तो हुन्छ रहेछ भनेर।
अब एक स्टेसन ढोका खोल्यौँ, सानो काम गर्ने ठाउँ हो है।
म आइरह, हामी चाहिँ आइपुगेँ अहिले, तर पार्टीमा मान्छे आइसकेको छ कि छैन थाहा भएन, थाहा छैन, त्यही भएर लाज लाग्यो हामी माथि सिधै जान है।
आइरहेछ।
हामी अलिकति टाइम छिटो भयो कि, तर टाइम चाहिँ 7 बजी हो, तर थाहा छैन। म तपाईँहरूलाई मेरो बुढा काम गर्ने ठाउँ देखाउँछु।
के छ
त्यही हो साथीहरू, अब बुढा काम गर्ने किचन हो, अब सबै चाहिँ देखाउन पाएन किनभने फेरि करौला भनेर डर पनि लाग्यो, सबै प्रिपेरेसन भइरहेको थियो, अनि यति मात्र गरेँ। अब चाहिँ हामी जान्छौँ है। ऊ त्यो नाटक पारेको हेर त त्यहाँ।
आज साउली दिएपछि खानु पऱ्यो होइन, के हो?
मेरो बुढा चाहिँ काम गरिरहेछ, नो पार्टी इन्जोय। मलाई डर जानै डर लाग्यो यताबाट, किन
होइन होइन, केही हुँदैन।
नै तँ जा, ए खुसी जान्छ अगाडि जा, गो गो।
तब आयो होला होइन अब। ओ बेला ल चाउ चाउ।
आइज।
उतापट्टि जाने अब
खानेकुरा अझै आउँछ, तर यो चाहिँ अलि मलाई हामीलाई जाँदैन यस्तो खालकोहरू चाहिँ, मासु यसरी खान सक्दैन। यो चाहिँ मिठो हुन्छ है साथीहरू। ल अब हल्का कोक खाँदै गरौँ, एकछिन बस्ने हो, त्यसपछि जानुपर्छ। अहिले सरलाई टी सर्ट च्यातेको खै देखाउँछु अहिले। ल हेर्नुहोस् सरको हालत खै त, मान्छे हटाएर लगाएर लुगा च्यातेको च्यातेर नाच्छ सर, हेरिरहेको छ सरले।
हेरिरहेको छ। Like belly dancer, belly dancer हाम्रो
उता भागिहाल्यो नि सर फेरि। ल सबैले च्यातिदिन्छ अहिले। अब च्याते भिस च्यातियो अब केटा मान्छेले। ओ गयो जिन्दगी, च्यातिदियो। ल मैले फर्स्टचोटि टेस्ट गरेँ कस्तो हुन्छ। मिठो छ,
बुङ्गुर सुँगुर खानेहरूलाई जे नि मिठो हुन्छ।
मिठो छ, अझ मिठो मिठो आउन बाँकी छ। भन्छ
त्योभन्दा अगाडि घर जानु पर्ला जस्तो छ छोरी अलि सन्चो छैन,
कहाँ त्यस्तो हुन्छ यार, पार्टी भनेपछि त कहाँ छोडेर जाने कुरो हुन्छ र। खोल रे मलाई ज्याकेट। ओ त्यस्तो गर्मी छ।
गर्मी नै छ।
Opet se nalivaš, majko moja mila.
त्यही हो, त्यसपछि मेन म्युजिक बज्यो अनि मैले ओरिजिनल अडियो बन्द गर्नुपर्ने भयो। उहाँ चाहिँ मेन बोस हाम्रो दुसन सर, हाम्रो ओनर। अनि त्यसपछि हल्का यताउति देखाएँ अब पार्टी कस्तो भइरह भनेर। अब मैले ओरिजिनल म्युजिक बन्द गरेर भोइस रेकर्ड हालेँ। अनि उहाँ चाहिँ हाम्रो म्याम, अब बसको बुढी ओनर है, अब दुईजना मेन बस मारिया म्याम। अनि त्यही हो, अब मेन डिस आयो हाम्रो। अनि त्यसपछि हामी अब खाना सुरु गऱ्यौँ। अनि उहाँ चाहिँ हाम्रो सर मतलब बसको कान्छी छोरी। अनि त्यही हो, अब खायो। मलाई त सबै मासु चल्छ है, म चाहिँ सबै खाने भएको भएर हाम्रो नेपालीहरू कसैलाई चल्दैन नि। अनि हाम्रो यहीँ मसँगै त्यो काम गर्ने बहिनीहरू उनीहरूलाई चल्दैन, उनीहरू चाहिँ त्यही अब रोटीहरू हल्का अनि चिकन हल्का, त्यो सलादहरू हुन्छ। चिकन धेरै हुँदैन क्या यिनीहरूको, अरू मासुहरू त्यही बिफकोहरू अनि भेडालाई के भन्छ बिर्स्यो, भेडा, त्यही भेडाको मासुहरू। अनि यहाँ मटनहरू पाउँदैन, मटनको सट्टा भेडाको हो। अनि त्यसपछि राँगाको मासुहरू पाउँदैन, राँगाको सट्टा बिफको मासु हो। मलाई चाहिँ चल्छ सबै, तर मलाई फेरि राँगाको मासुको सट्टा राँगा चाहिँ मिठो लाग्छ होइन। अनि बिफ अलिकति कस्तो कस्तो त लाग्छ, तर मिठै लाग्यो, ठिकै लाग्यो। अनि मलाई फेरि मटनहरू गनाउँछ, मटन चाहिँ मन पर्दैन मलाई। मटन भेडाको मासुहरू मान्छेलाई मटन भने झुरुके हुन्छ, मलाई चाहिँ मटन मन पर्दैन, मलाई गनाउँछ। जति राम्ररी दियो पकाएर सफा छ गनाउँदैन भने मलाई गनाउँछ नि, मलाई मन पर्दैन। त्यही हो, हामीले खायौँ, इन्जोय गऱ्यौँ। त्यसपछि म्युजिकहरू बजिरहेको थियो, त्यही भएर भोइस रेकर्ड गरिरहेको छु। अब उहाँ नाच्नु हुने चाहिँ हाम्रो फेरि ओनरको जेठी छोरी, बोसको जेठी छोरी, अघि कान्छी छोरी तपाईँहरूले देखायो, उहाँ जेठी छोरी। अनि जसको हामी पार्टीमा आएछौँ उहाँ चाहिँ माइलो छोरा, जेठै छोरा, अब के भन्छ बिचको, अगाडि जेठी छोरी, त्यसपछि उहाँ छोरा, अनि त्यसपछि कान्छी छोरी। ल हाम्रो सरलाई हेर्नुहोस्, रमाइलो भएको छ। हाम्रो सरको नाम चाहिँ मिलोस सर है। उहाँ सर चाहिँ कान्छी छोरीको बुढा ज्वाइँ हाम्रो मिलन सर। यहाँ मिलन नाम पनि टन्नै हुन्छ, त्यही भएर मेरो बुढाको नाम मिलन भएको भएर मान्छेले कसरी नेपालमा मिलन नाम कसरी भयो भने चाहिँ म भन्छु नेपालमा पनि छ एन्ड्रिया नामहरू छ, स्टोयाहरू त्यस्तो नामहरू हाम्रोमा पनि टन्नै छ, नेना यस्तोहरू कति छ भनेर भन्छु कि म। त्यही हो साथीहरू, नाचेँ गाएँ। अब म चाहिँ सधैँ त्यति भिडियो लिन्छु नि, लास्ट अन्तिममा चाहिँ होइन अब बाई गरेको यताउति हल्का इन्डिङ भिडियो लिन चाहिँ सधैँ बिर्सिन्छु क्या। अनि अब ठिकै छ, सर म्यामहरूलाई बाई भने यति चाँडो नजाऊ न, पार्टी इन्जोय गर भनेको थियो, तर अब छोरी पनि सोच्नु पऱ्यो होइन, त्यही भएर म चाँडै निक्लिनु पर्ने भयो। एकछिन मात्र नाचगान गरेँ। अब उनीहरू कति अब इन्जोय गर्ने त कसलाई मन हुँदैन र होइन, तर नानी पनि सोच्नु पऱ्यो। अनि जस उनीहरू चाहिँ धेरै बेरसम्म रमाइलो गऱ्यो भन्ने थाहा थियो। अब त्यसपछि हामी चाहिँ निस्केँ।
ल साथीहरू, आजलाई यति नै हाम्रो भिडियो। अब सर म्यामहरू सबैलाई बाई बाई भनेर अब हामी हिँडेको, ढिला भयो हेर्नु साथीहरू। अब खाना पार्टीमा आएपछि खाना नखाने भोकै जाने कुरा हुँदैन, त्यो खानाले अलिक ढिला भयो। त्यहाँ मम्मीले मलाई मार्ने भयो घर पुगेपछि, अझ नानी हल्का बिरामी थियो, अब हल्का ढिला भयो भने जस्तो टाइम भएन। अब कार के अरे ट्याक्सी, कार भन्न आएछ, ट्याक्सी वेट गर्दैछौँ हामी। आजलाई यति नै, अब पछि कहिले भिडियो हुन्छ थाहा छैन, छोरीले गर्दाखेरि मैले टाइम पाएको छैन भिडियोहरू अपलोड गरिराख्न। त्यही हो, भिडियोमा लाइक गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, धेरै माया दिनु। Okay, bye bye.